आज नेपाल एउटा निकै ठूलो दोबाटोमा उभिएको छ। हालसालै एउटा ठूलै राजनीतिक उथलपुथल भयो र त्यसपछि एउटा गम्भीर प्रश्नले सबैलाई घचघच्याइरहेको छ। के एक पूर्व शक्तिशाली नेताले आफ्ना कामहरूको लागि न्यायको सामना गर्लान् त?
ल, अब यो सबै कसरी सुरु भयो भनेर बुझ्नको लागि हामीले त्यो चुनावलाई हेर्नै पर्छ, जसले सबै कुरा नै बदलिदियो। एउटा यस्तो नतिजा आयो जसले नेपाली राजनीतिको पुरानो जग नै हल्लाइदियो।
यो चार्ट हेरौँ त। यसले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको जित कति ठूलो थियो भन्ने कुरा छर्लङ्ग पार्छ। सन् 1991 पछि एउटै पार्टीले यति ठूलो बहुमत पाएको यो पहिलो पटक हो।
तर खास कुरा जित मात्रै थिएन, जितको अन्तर थियो, लगभग 50,000। सोचौँ त, यो त्यही अविश्वसनीय भोटको अन्तर हो जसले नयाँ अनुहार बालेन शाहलाई चार पटकका प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उनकै गढमा जित दिलायो।
यो भनेको पुरानो पुस्ता र नयाँ लहर बीचको एउटा सिधा टकराव थियो। तर प्रश्न उठ्छ, यस्तो राजनैतिक भूकम्प आखिर आयो कसरी? यसको कथा केही महिना अघिबाटै सुरु भएको थियो।
यो राजनीतिक सुनामीको पछाडि थियो सेप्टेम्बर 2025 को एउटा सङ्कट, एउटा सानो झिल्को जसले पुरै देशमा आगो लगाइदियो।
यो सबै सुरु भएको थियो सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध विरुद्ध युवाहरूको प्रदर्शनबाट। तर हेर्दा हेर्दै यो आन्दोलन भ्रष्टाचार विरुद्धको राष्ट्रव्यापी आन्दोलन बन्न पुग्यो।
अनि त्यो शान्तिपूर्ण प्रदर्शनले एउटा दुखद मोड लियो। 2 दिनसम्म सरकारले गरेको निर्मम दमनमा 77 जना प्रदर्शनकारी मारिए। धेरैजसो त युवा र निहत्था थिए। यो 77को आँकडा, यो केवल एउटा नम्बर मात्रै थिएन, यो पछि गएर न्यायको लडाईँको प्रतीक बन्यो।
यी मागहरू हेर्दा सामान्य लागे पनि यो भ्रष्टाचार र नातावादले वाक्क भएका आम मानिसहरूको आवाज थियो, परिवर्तनको लागि एउटा चित्कार थियो। अनि यही आवाजलाई नसुन्नु नै तत्कालीन सरकारको पतनको कारण बन्यो।
त्यो घटनापछि एउटा स्वतन्त्र आयोग बन्यो। यसको एउटै मुख्य काम थियो, त्यो रक्तपातको लागि जिम्मेवार को हो भनेर पत्ता लगाउनु। यो कुनै सामान्य आयोग थिएन। यसलाई ठूलाठूला अधिकारीहरूमाथि पनि अनुसन्धान गर्ने अधिकार दिएको थियो। त्यसैले यसको निष्कर्ष ऐतिहासिक हुने निश्चित जस्तै थियो।
महिनौको अनुसन्धानपछि आयोगले एउटा सनसनीपूर्ण निष्कर्ष निकाल्यो। प्रतिवेदनमा प्रयोग भएको यो शब्द, मुख्य दोषी, ले सिधै सत्ताको सबैभन्दा माथिल्लो तहलाई इङ्गित गर्यो। अर्थात् आयोगले ती मृत्युका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै प्रमुख रूपमा जिम्मेवार ठहर्यायो।
त्यो 900 पृष्ठ लामो प्रतिवेदनले खालि दोष मात्र देखाएन, यसले त हत्यासँग सम्बन्धित अपराधहरूमा फौजदारी मुद्दा नै चलाउनु पर्छ भनेर स्पष्ट सिफारिस गर्यो।
हो, यहीँनिर आएर नयाँ बालेन शाह सरकारको अगाडि एउटा पहाड जत्रो दुविधा खडा भएको छ। के उनीहरूले यो प्रतिवेदनमाथि कारवाही गर्लान् वा गर्न सक्लान्?
अब एकातिर मुद्दा चलाउनु पर्छ भन्ने ठूलो जनदबाब छ, अर्कोतिर नेपालको राजनीतिक इतिहास र अनेकौं कानुनी अड्चनहरू छन्। यो तालिकाले यही दुई पक्षबीचको द्वन्द्वलाई प्रष्ट देखाउँछ।
र यही नै हो यो दुविधाको सबैभन्दा ठूलो गाँठो। सिफारिसहरू त छन्, तर प्रतिवेदन आफै गोप्य राखिएको छ। अब नयाँ सरकारले यी विस्फोटक निष्कर्षहरूलाई कसरी अगाडि बढाउँछ, पारदर्शिता अपनाएर वा ढाकछोप गरेर? त्यो नै उसको पहिलो र सायद सबैभन्दा ठूलो परीक्षा हुनेछ।
यी सबै घटनाक्रमले नेपाललाई एउटा निर्णायक मोडमा ल्याएर उभ्याएको छ। एउटा यस्तो दोबाटो जहाँबाट लिने निर्णयले आउने कैयौँ पुस्ताको भविष्य निर्धारण गर्नेछ।
अबको निर्णयले एउटै कुराको सङ्केत दिनेछ, के देश साँच्चै जवाफदेहिताको नयाँ युगमा प्रवेश गर्दैछ वा फेरि पनि उही दण्डहीनताको पुरानो इतिहास दोहोरिँदैछ?
र अन्त्यमा एउटै प्रश्न पुरै देशमा गुन्जिरहेको छ। के यो नेपालको लागि न्यायको नयाँ अध्यायको सुरुवात होला वा इतिहासको अर्को एउटा पुनरावृत्ति मात्रै, जहाँ जवाफदेहिताको कुरा उठ्छ तर कहिल्यै पूरा हुँदैन? अबको बाटो कस्तो हुने, त्यसको उत्तर भविष्यले नै दिनेछ।